प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
यो हो कार्यक्रम सरकारका दैनिकी। कार्यक्रम सरकारका दैनिकीमा प्रधानमन्त्री केपी ओली र मन्त्रीहरूको विविध दैनिकीलाई केलाउनेछौँ। मन्त्रीहरू विकासका काममा तल्लीन हुनुभन्दा पनि सस्तो लोकप्रियता कमाउने अभिव्यक्ति दिन प्रतिस्पर्धा गरिरहेको भान पर्छ। आउनुहोस् सरकार र ऊ मातहतका मन्त्रीहरूको दैनिक गतिविधि केलाउने तपाईँको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा। म सुप्रिया कटवाल।
कार्यक्रम दैनिकी सरकारका।
मुलुकको थिति र रीति कायम गर्ने राजनीति अस्थिर भएको भन्दै स्थिर सरकारको परिकल्पना अनुसार दुई पार्टीको गठबन्धनमा चुनावमा होमिएकाहरूलाई 2/3 जनताले दिए पनि त्यसको सदुपयोग सरकार र तिनका मन्त्रीहरूले गर्न सकेका छैनन्। हामीले प्रस्तुत गर्ने सामग्रीहरू यिनै विषयमा केन्द्रित हुनेछ।
कार्यक्रम दैनिकी सरकारका।
देशभित्र नै देश नहुनुको पीडाले वर्षौंदेखि आजित नागरिकको कित्तामा पर्छन् सुस्तावासी, जसले वर्षौंदेखि सीमामा भूमिपुत्रको रूपमा देशको माटो जोगाउँदै मात्र आएका छैनन्, नेपालीको स्वाभिमान डगमगाउन दिएका छैनन्। हो, आफू जन्मेको माटोको मायाको कसम सुस्तावासी केही दिन अघि देशका प्रधानमन्त्रीलाई भेट्न राजधानी आए, तर निराश भएर फर्किए सुस्तावासी। सीमामा दैनिक भोग्नु परेका शास्तिका बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी गराउने अभिलाषा थियो उनीहरूको। राजधानी आएका नवलपरासी सुस्ताका बासिन्दा निराश भएर फर्किएको समाचार जसरी बाहिर आयो त्यसले के दर्शाउँछ भने सुखी जनता समृद्ध नेपालको नारा झलझली याद गराउँछ जो कोहीलाई। प्रधानमन्त्री केपी शर्मा ओलीको दैनिकी यसरी बढेछ कि उनै प्रधानमन्त्रीले आफ्नो वर्षौंको समस्या लिएर राजधानी सहर छिरिरहँदा उनै प्रधानमन्त्रीले समय दिन भ्याउनु भएनछ। सीमामा भारतले पछिबाट हुने गरेका ज्यादतीबारे सरकार प्रमुखलाई प्रत्यक्ष भेटेर पीडा पोख्न चन्दा नै उठाएर आम नेपालीको सपनाको सहर बनेको राजधानी छिरिरहेकाहरूलाई प्रधानमन्त्रीले समय दिन भ्याउनु भएनछ। सुस्तावासीले प्रधानमन्त्री ओलीसँग भेट त के छाया समेत देख्न पाएनछन्। त्यसो त हाम्रा प्रधानमन्त्री मन्त्रीहरू सहरका सस्ता कार्यक्रमहरूमा गएर घन्टौं मन्त्रालय बेगरको विषयमा बोलिरहँदा सुस्ताको समस्यामा रहेका सुस्तावासीले आफ्ना प्रधानमन्त्रीसँग चाहिँ भेट्न पाएनछन्। योभन्दा विडम्बना अरू के नै हुन सक्छ र? त्यसो त सरकारले काम गर्न सकेन, विकासका कुरा फगत नारा र भाषणमा सीमित भयो भनेर जनस्तरबाट व्यापक आलोचना खेपिरहेको सरकारका प्रधानमन्त्री देश विकासको सपनामा व्यस्त भइरहँदा कहाँ सीमाको पीडा लिएर भेट्न आएकालाई भेट्ने भनेर पनि नभेटेको हुन सक्छ है। जे जस्तो भए पनि सुस्तावासीले आफ्ना प्रधानमन्त्रीलाई भेट्न नपाउँदा मन अमिलो बनाएको प्रसङ्ग बाहिर आएको छ। पटक पटक प्रधानमन्त्रीलाई भेट्न खोज्दा समेत समय नदिएपछि सोमबार फर्किएका सुस्तावासीको गुनासाका पोका जति खोतले पनि नसिदिने थियो होला सायद। 24 जनाको टोली असोज 9 गते राजधानी छिरेको थियो। सो समय सुस्ता घर भई राजधानीमा बसोबास गरिरहेकाहरूले उनीहरूलाई साथ दिएका थिए। टोली आउँदा प्रधानमन्त्री अमेरिका र कोस्टारिकाको विकास हेरेर रणभुल्लमा थिए सायद, त्यसै मक्ख मक्ख थिए सायद। जसै प्रधानमन्त्री देश आए सो लगत्तै भेटेर ज्ञापन पत्र नै बुझाउने तयारीमा रहेका सुस्तावासीको लागि प्रधानमन्त्रीसँग भेट्ने इच्छा ठाउँ भने दिनभरिको शिकार नखाउँ भने कान्छा बाउको अनुहार झैँ भएको पनि थियो होला। खैर, सुस्ता बचाउ अभियानका अध्यक्ष गोपाल प्रसाद गुरुङकै शब्दलाई उतार्ने हो भने पनि प्रधानमन्त्रीसँगको भेट कठिन रह्यो। त्यसो त मानव रोपेर मुरी भित्राउने समय मात्र होइन शरद ऋतु, वर्षभरिको कहर मेट्न आफन्त र परिवार एकै स्थानमा बस्ने चाडपर्वको माहौल छाडेर आफ्ना प्रधानमन्त्रीलाई भेट्न राजधानी छिरेका सुस्तावासी आफ्नो मनभरिको वेदना पोख्नै नपाई फर्कनु पर्यो। सुस्ताका अधिकांश स्थानीय खेती भित्राउने समयमा सीमा समस्या समाधानको माग गर्न आएका थिए। लुगाफाटो, तरकारी र अन्न साथै लिएर आएका उनीहरू थापाथली स्थित कोही उदासी अखडा त कोही कालमोचन घाटमा आश्रय लिएर बसे। धेरै ठेक्का पाउने अनि काममा माको नपार्ने पप्पु कन्स्ट्रक्सनका सञ्चालकहरूलाई बचाउन लाग्नेहरू मन्त्री भएको यो देशमा देशको भूगोलको अस्मिताको लागि लड्दै गरेका गुमनाम नागरिकहरू सायद हाम्रा प्रधानमन्त्रीका लागि महत्व र प्राथमिकतामा परेनन् सायद। ज्यानको बाजी थापेर भारतको कुदृष्टिबाट आफ्नो माटोको मायामा मरिमेट्ने सुस्तावासी जो देश बचाउन लागि परेका छन्, तर विकासको खोक्रो आश्वासन दिएर नथाकेका सरकारका मन्त्री प्रधानमन्त्रीलाई सुस्ताको मुद्दा सायद चुनावको बेला भोट माग्ने हतियार मात्र पनि छ होला सायद। सुस्तावासीको समस्या समाधान भए भोलि कुन मुद्दा लिएर नवलपरासीको सुस्ता जाने भन्ने अन्यलताका कारण पनि सुस्तावासीसँग नभेटेका पनि हुन् कि? जिल्लाकै नेकपाका नेता मार्फत सुस्तावासीले प्रधानमन्त्रीलाई भेट्ने प्रयास पटक पटक गरे, तर समय छैन भन्ने जानकारी आएपछि फर्कन बाध्य भए सुस्तावासी। प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले त सचिवालयमा सुस्तावासीबाट प्रधानमन्त्रीलाई भेट्ने कुनै कुरै नआएको दावी समेत गरे। सुस्तामा 3133 जनसङ्ख्या छ। गाउँमा एउटा आधारभूत विद्यालय छ। 295 जनाको मात्र नागरिकता छ, अन्यको नागरिकता छैन। देशभित्रै देश नहुनुको पीडामा उनीहरू वर्षौंदेखि रुमल्लिएका छन्। टोलीले नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई पनि भेटेर आफ्नो कुरा राख्न नखोजेको होइन। दाहाल पनि तर्किए, समय दिएनन्। रक्षा मन्त्री, ऊर्जा मन्त्री, गृहमन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लगायतलाई भेटेर समस्यासहितको ज्ञापन पत्र बुझाए। सुस्तामा सबभन्दा ठुलो समस्या पुलको छ। नारायणी नदीमा सिधै वारपार गर्ने पुल नहुँदा वर्षौंदेखि सुस्तावासीले भोग्न परेको समस्या भोग्नेलाई भन्दा सुन्नेलाई सायद कम लाग्न सक्छ।
कार्यक्रम दैनिकी सरकारका।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले सरकारले 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको बताउनु भएको छ। यो लक्ष्य यदि सफल भएमा विद्युतले ठूलो कायापलट गर्न सक्छ। रोजगारीको सम्भावना प्रचुर रूपमा अघि बढ्नेछन्। भारतबाट आयात गरिने इन्धन कम गरी विद्युतीय सवारी साधनलाई बढावा दिन सकिन्छ। देश ऊर्जामा आत्मनिर्भर हुन सक्छ। हामीले विदेशीलाई विद्युत बेचेर आर्थिक रूपमा वैभव हासिल गर्न सक्छौँ। तर यी लक्ष्यहरू योजनामै सीमित भए भने चाहिँ अवश्य नै देशको विकास जति हुनुपर्ने हो त्यति नहुने पक्का छ। हाम्रा कैयौँ खोला नाला त्यसै बगेर मात्र गइरहनेछन्। बुधबार क्यानेडियन सरकारको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल भ्रमणमा आउनुभएका सांसद ब्रेड टोस्टसँग ऊर्जा मन्त्रीले गरेको भेटमा उहाँले देशभित्रै 10 वर्षमा 10,000 मेगावाट बिजुली आवश्यक रहेको र त्यसका लागि सरकार क्षेत्रीय बजारको निर्माणमा लागिरहेको बताउनुभयो। उहाँले नेपालमा लगानीको वातावरण बनेको भन्दै त्यसका लागि क्यानेडियन लगानीकर्तालाई प्रेरित गरिदिन सांसद टोस्टलाई आग्रह गर्नुभयो। उहाँले आगामी वर्ष 456 मेगावाटको तामाकोशी जलविद्युत आयोजना निर्माण सम्पन्न हुने भन्दै त्यसपछि ऊर्जामा नेपाल आत्मनिर्भर बन्ने जानकारी दिनुभएको थियो। भेटमा सांसद टोस्टले नेपालको जलविद्युत क्षेत्रमा लगानीका सम्भावनाहरूबारे मन्त्री पुनसँग छलफल गर्नुभएको थियो। निजी क्षेत्रका प्रतिनिधि मण्डललाई लिएर आउनुभएका सांसद टोस्टले जलाशययुक्त आयोजना निर्माणबारे समेत चासो राख्नुभएको थियो।
कार्यक्रम दैनिकी सरकारका।
हस्त कार्यक्रम सरकारका दैनिकी आजका लागि यति नै। भोलि फेरि सरकारका मन्त्रीहरूको विविध गतिविधि लिएर उपस्थित हुने नै छौँ। आजका लागि कार्यक्रमका सबै युनिटसहित कार्यक्रमको सहयात्री म सुप्रिया कटवाल पनि बिदा लिन्छु। यहाँहरूको हरेक पल खुसी र सुखी रहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।